17 जनाको सवार थिएछ।
कतिजनाको डेथ भयो त्यो बोलेरोमा?
7 जना अन the spot हो। अनि एकजना बिपीमा ल्याइसकेपछि चाहिँ उपचारको क्रममा एकजना मृत्यु भयो, उहाँ 8 जना भयो।
8जना भयो।
र बहिनी चाहिँ अब बचेको छ,
तपाईँको बहिनी चाहिँ बचेको छ। उदयपुरमा बोलेरो दुर्घटना परेर तपाईँहरूको परिवारमा 4जना थिए।
परिवार गुमाएको 4 जनामा थिए हाम्रो कान्छी बहिनी। अनि
दर्शकबिन, उहाँ विदेशबाट घर त आयो, दाजुभाइ भेट्यो र श्रीमती छैन। त्योभन्दा पहिला उहाँको परिवार जहाँ उदयपुर जिल्लामा चाहिँ बोलेरो दुर्घटनामा 3 जनाको मृत्यु पनि भयो र एकजना सशक्त घाइते, एकदम ठुलो घाइते छ र धेरै कुराहरू भोग्यो उहाँ परिवारले। र उहाँ विदेशदेखि आउनु, श्रीमती नहुनु, यसमा कसको कसको गल्ती? उहाँको श्रीमती भर्खरै उहाँले खोज्दै हुनुहुन्छ र उहाँको छोराले पनि भनिसक्यो सबै कुरा। र म उहाँहरू धेरै पीडितमा हुनुहुन्छ दाजुभाइ, र म पहिलोचोटि चाहिँ यतैबाट म सुरु गर्छु। दर्शकबिन, कहानी यस्तो रहेछ।
नमस्कार, मेरो अर्जुन राई हो।
हजुरको नाम? ए, तपाईँहरूको परिवारमा पीडै पीडा होइन, अब एक त बुहारी पनि छैन होइन, के चाहिँ कसरी भएको रहेछ सुरुदेखि जाउँ न अब।
हजुर हजुर। अब खै अब यसमा त अब अलिकति यो नियतिलाई पनि अब दोष दिनु पर्ला।
हजुर,
अब त्यतिखेर अब यो चैत 1 गतेको घटनालाई सम्झिँदाखेरि अब त्यसै त अब भावुक होइन भइराखेको बेलामा अब एकै परिवारको अब ती 3 जना सदस्य गुमाउनु पर्दाको पीडा होइन, त्यसै पीडामाथि अब फेरि अर्को थप अब हाम्रो यो साइला भाइको अब बुहारीले चाहिँ अब घर छोडेर हिँड्नु, सम्पर्कविहीन हुनु, यो त अब आलो घाउमाथि नुन छर्केर गए जस्तो हामीलाई त्यो पीडा भयो होइन। त्यसले गर्दाखेरि अब त्यो घटनाले एक त हामीलाई यत्तिकै अब होइन झस्काइरहेछ, अब त्यति पीडामा थियौँ, अब त्यो बेलामा उसले चाहिँ फेरि पीडामाथि पीडा थप गरेर जाने, अब उसको नियति के थियो होइन।
झस्काइरहेछ।
अब यदि जानु नै थियो र त्यस्तै थियो भने कि त घटना अगावै ऊ गइदिएको भए र घटनालाई चाहिँ अलिकति हामीले आफ्नो किराँत संस्कार अनुसार, आफ्नो परम्परा संस्कार अनुसार हामीले चाहिँ अब दाह संस्कार गरेर सबै गरेर गइसकेपछि कामहरू सकिसकेपछि जाँदा पनि हुन्थ्यो होला। तर त्यही बेलामा चाहिँ उसको किन चाहिँ अब त्यसरी अब उसको साइड जुर्यो होइन, यसले पनि हामीलाई गम्भीर रूपमा एकदम पीडामाथि पीडाबोध भइराखेको अवस्था हो। अनि हामी जम्मा जम्मी 7 भाइ हो।
तपाईँहरू कति भाइहरू हो तपाईँहरू?
हाम्रो
अहिले कति भाइ हुनुहुन्छ? 1 भाइ, 2, 3, 4, 5 भाइ।
यहाँ उहाँ कान्छा काकाको छोरा हो होइन।
अहिले 4 भाइ हुनुहुन्छ।
हाम्रो बुवाहरू 2 भाइमा हाम्रो कान्छा काका पनि पहिल्यै बित्नु भएको हो, उहाँपट्टिको छोरा उहाँ एकै भाइ हो।
ए, उदयपुरमा बोलेरो दुर्घटना परेर तपाईँहरूको परिवारमा 4जना थिए।
परिवार गुमाएको 4 जनामा थिए हाम्रो कान्छी बहिनी अनि भान्जो, कान्छा बहिनीपट्टिको भान्जा अनि हाम्रो आफ्नै आमा अनि कान्छा भाइ चन्द्रप्रकाश राई हुनुहुन्छ।
को को चाहिँ यो
3 जना चाहिँ बित्नुभयो होइन। आमा अब बित्नुभयो, अन the spot नै बित्नुभयो।
आमा चाहिँ
होइन, आमा पनि, चन्द्र भाइ पनि, चन्द्रप्रकाश भाइ पनि र भान्जा पनि, 3 जना चाहिँ अन the spot नै हो।
ए भाइ पनि 2जना।
भाइ चाहिँ अब कान्छा भाइ थियो सबैभन्दा हाम्रो कान्छो भाइ, उहाँ 22 वर्षको उमेरमा मास्टर दोस्रो सेमिस्टरमा अध्ययनरत हुनुहुन्थ्यो यहाँ धरानमा होइन।
कुन को भाइ रहेछ? ला, अनि विवाहित थियो कि अविवाहित थियो?
अनि उहाँले अविवाहित हुनुहुन्थ्यो, 22 वर्ष, हजुर, मास्टर दोस्रो सेमिस्टरमा अस्ति नै मैले फर्म पारमा थियो।
मास्टर पढ्दै थियो।
अनि उनले अब यहाँ नभ्याउने भएर हामी एउटा नातिमै हाम्रो नातिनीसँग गएर उसको फर्म भरेर आएको हो।
कति दुःखले आर्जेको पजुवा,
हाम्रो हजुर हामीले त अब सबैभन्दा अब धेरै कुराहरू गुमाएको होइन, पीडा छ।
मम्मी पनि बित्यो, कान्छा पनि बित्यो, मास्टर पढ्दै गरेको।
एक त हामीलाई अब हजुर हजुर।
अनि अर्को भाइ
अर्को चाहिँ भान्जो हाम्रो बहिनीपट्टिको ज्वाइँपट्टिको भान्जो काखमै 4 महिनाको बच्चा दुधे बालक हो।
भान्जो चाहिँ
अब उनीहरू अब एकै ठाउँमा अब डेथ भयो।
त्यो बोलेरोमा कतिजना सवार थिएछ?
17 जनाको सवार थिएछ।
कतिजनाको डेथ भयो त्यो बोलेरोमा?
अन्त अब 7 जना अन the spot हो।
अनि एकजना बिपीमा ल्याइसकेपछि चाहिँ उपचारको क्रममा एकजना मृत्यु भयो, उहाँ 8 जना भयो।
8 जना भयो।
र बहिनी चाहिँ अब बचेको छ, उहाँ एकदम गम्भीर घाइते हो र पनि अहिले उहाँ जे होस् रिकभरी सामान्य भइसक्नु भएको छ, हिँड्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ, बोल्नुहुन्छ।
तपाईँको बहिनी चाहिँ बचेको छ, कस्तो हात खुट्टा हिँड्नुहुन्छ?
त्यसमा चाहिँ फेरि हामी खुसी नै छौँ।
सबैको जस्तै
तर अब सदाको जस्तो अब पूर्ण रूपमा अब उसको दिमाग मानसिकताहरू त अब रिब्याक भएको छैन, तैपनि हामीले होइन दिइरहेछौँ।
मानसिकताहरू हौसला दिनुभएको छ।
सोचेको भन्दा उसको राम्रै रिकभरी भइरहेछ, डे बाई डे अब रिकभरी हुँदै जाँदैछ। अब त्यसमानेमा चाहिँ अब हामी खुसी नै छौँ। अर्को चाहिँ अब यही बेलामा अब हाम्रो साइली बुवाले त्यसरी मौका छोपेर हामीमाथि वज्रपातमाथि वज्रपात होइन गरेर गएको कारणले यो कुरामा चाहिँ अति दुःखी छौँ। अब र पनि गयो, नजानु गइसकेपछि गयो, तैपनि यो ठाउँमा छु, म गइसकेँ, अनि यसरी यसरी म अब हिँडेको छु, यो ठाउँमा छु, अब मेरो चिन्ता नगर्नु, म आफ्नै तरिकाले अब जिउने भएँ भन्ने खालको एउटा हामीलाई परिवारलाई होइन जानकारी मात्र केही गराएको भए पनि हामी निर्धक्क हुन्थ्यौँ। ल ठिकै छ नि त, अब होइन केही कुरामा अब बातचित नबुझेको थियो कि अब हामीले हेर्दा बुझ्दा अब घराइसी हाम्रो पारिवारिक व्यवहारमा अब हामी कसैसँग पनि त्यस्तो श्रीमतीलाई पीडा दिने, टर्चर दिने, यातना दिने भन्ने कुरा हामीबाट कोही अहिलेसम्म अब इतिहासमा अब हाम्रो परिवारमा खासै त्यस्तो छैन होइन। अनि तैपनि अब उनलाई के अपुग भयो के नपुग भयो होइन, कुन पीडाले ऊ अब घर छोडेर जान बाध्य भयो त्यो चाहिँ हामीलाई भन्दा उसैले थाहा होला। अनि त्यसले गर्दाखेरि अब ऊ कहाँ छ, जहाँ भए पनि अब आफ्नो यत्रो सन्तानहरूलाई चाहिँ त्यागेर हिँडेको छ। हामीले सम्पर्क नगरोस्, केही छैन, केही फरक परेन, तर आफ्नो बालबच्चालाई चाहिँ आफ्नो छोराहरूलाई चाहिँ ल नानीहरू म यहाँ यस्तो यस्तो ठाउँमा छु, यसरी भएँ यसरी गएँ होइन, म अर्कैसँग गएँ। अब हामीले शङ्का गरेका छौँ। अब त्यो जुन अब छोराले पनि भनिसक्नुभयो, अब एउटा अङ्कल आउनुहुन्थ्यो, अब मावलीपट्टिको साइनो पर्ने आमाले भन्थ्यो अरे, अनि हाम्रो साइनो पर्छ, मावली दाजु हो, त्यहाँको छिमेकीहरूले पनि अब शङ्का गर्ने कुरा भएन, मान्छे चाहिँ आउनु चाहिँ आउने अरे, अनि अब घरमा बाइक एउटा टेर्सिने अरे, अनि कहिले दिउँसो कहिले बेलुका, अब कहिले के अदुवा बोकेर आउने कहिले के भन्ने कुरा चाहिँ सुन्यो। तर हामीलाई चाहिँ अब त्यो केही सुइको नभएको क्या, त्यसरी थाहा नभएको, अनि त्यसले गर्दा हामीले शङ्का गर्ने कुरा पनि भएन। अब कोही मान्छे आउँदैछ भने पनि त अब आफ्नो मावलीपट्टिको साइनो पर्ने यस्तो दाइ हो भनेपछि त त्यसमा शङ्का गर्ने कुरा त भएन होइन। त्यसले गर्दाखेरि अब आफन्त हो भने त अब के साइनो लाग्ने हो, अब सम्बन्ध के हो, साइनो लाग्ने के साइनोले बोल्ने हो भन्ने कुरा बरु उनले हामीलाई जोड दिएको भए हामी पनि अब यसो अब नातोको रूपमा हेरेर होइन साइनो लगाएर बोलिन्थ्यो होला। तर अब त्यो पनि हामी नभेटाउने। तर हामी घरमा आउँदाखेरि चाहिँ अब उनीहरूको अब फोनतिर अब कता दोहोरो वार्ता हुन्थ्यो होला। हामी पनि उसको उनीहरूको घरमा अब बुहारीहरूको यो भाइ अब परदेशमा हुनुहुन्थ्यो, गइराख्ने आइराख्ने नै हो। म पनि यही इटरीमा हो मेरो घर। अब उहाँले पनि अब त्यही माथि 2 नम्बरमा हो, मेरो 10 नम्बरमा हो। आवाज जावत त हाम्रो पारिवारिक कहिले कहिले अब जम्काभेट हुन्छ त, केही घरको परिवारको अब सल्लाह अनुसार कहिले के के आवत जावत भइ नै रहेको थियो। तर त्यतिखेर चाहिँ हामीलाई केही पनि थाहा नहुने। अब जब हामीलाई चाहिँ अब मौका छोप्दै अब कोही नभएको बेलामा मौका छोप्दै अब ऊ आइराख्ने ढाइराख्ने रहेछ भन्ने कुरा चाहिँ पछि बुझियो।
बुझ्यो। अहिले त छँदै छैन।
अब अहिले त उनीहरू फरार नै भइसके है।
अब तपाईँको बुहारीको नाम के भयो?
हाङसानुमा राई हो
हाङसानुमा राईलाई के भन्न चाहनुहुन्छ?
उहाँ। हाङसानुमालाई त मैले अब के भन्नु र होइन, अब यहाँ अब सम्पर्कमा आएर चाहिँ अब उसको नानीहरूलाई चाहिँ अब र भाइ साइलो भाइले चाहिँ म ल यसरी यसरी गएको हो, यसरी प्रष्ट रूपमा भन्यो।
त्यो भनेर
अब नगएको पनि गइ नै सक्यो भन्ने कुरा त प्रष्टै भइसक्यो होइन।
आएर डिभोर्स त दिनु पऱ्यो नि त।
त्यो त दिनु पर्यो कानुनी रूपमा। अब उनले पनि अब कानुनी रूपमा चाहिँ अब छुटकारा अब भाइले पनि उता बुवाले पनि अब आफू स्वतन्त्र हुनु पर्यो होइन।
हो ल ठिकै छ।
अब।
त तपाईँ अहिले विदेशबाट 4 दिन भयो आएको होइन?
हजुर,
तपाईँको यता बोलेरो दुर्घटनामा तपाईँको मम्मी चाहिँ छैन र भाइ पनि छैन, मास्टर पढ्दै गरेको।
होइन, हजुर।
तपाईँले यहाँदेखि सुन्दाखेरि कस्तो मनमा लाग्यो विदेशमा?
विदेशमा अब एकैचोटि अब त्यस्तो भयो, अब छागाबाट खसे जस्तै भयो नि म त होइन। अब त्यस्तो आमाहरू बित्नु भएको बेलामा उहाँले यस्तो गरिदिनु भयो, पीडामाथि हजुर पीडा अब थपियो, अब के गर्नु अनि
श्रीमतीले अब के गर्नुहुन्छ? तपाईँको श्रीमती अर्कैसँग गए पनि आएर म सम्हालिन्छु, फेरि पनि घर सम्हाल्छु भन्यो भने के भन्नुहुन्छ?
म चाहिँ अब त्यसमा छुइनँ। अब जे होस् अब कानुनी रूपमा मलाई अब त्यही छुटकारा चाहियो, उनलाई पनि होइन, स्वतन्त्र रूपले मलाई पनि।
डिभोर्स चाहियो?
हजुर हजुर अब हजुर
डिभोर्स बिहा दर्ता छ?
डिभोर्स भन्दा पनि अब
हजुर हजुर
बिहा दर्ता
डिभोर्स त हुनु पर्यो अब होइन। डिभोर्स भन्दा पनि अब जसले लगेको उनलाई जिम्मा लाउने हो, कानुनी प्रक्रिया भनेको त्यही हो।
होइन, त्यो छ कि छैन बिहा दर्ता?
जसले लगेको छ
छ, विवाह दर्ता छ।
अनि होइन नि, बिहा दर्ता छ भने कहाँ डिभोर्स नगर्दा?
विवाह होइन, विवाह दर्ता भए तापनि अर्कोसँग गइसकेपछि त अब जिम्मा लाउने कुरो त आयो होइन, जिम्मा लाउने त कुरा आयो। अब उस अब स्वत अब सिङ्गलै बसिराखेको, काहीँ अन्त काहीँ नगएको, कसैसँग नाम नजोडेको भए पो एउटा डिभोर्सको प्रक्रियामा जान्छ त।
जिम्मा नि लाउनु पर्यो, डिभोर्स पनि गर्नु पर्यो।
अब होइन, त्यो लगिसकेको मान्छेलाई त अब जिम्मा लाउने कुरा त हो नि होइन।
त्यो त हो कि, तर उहाँको त डिभोर्स गर्नु पर्यो नि त।
अब प्रश्न भइसकेको कुरा डिभोर्स भन्दाखेरि पनि अब जिम्मा लगाइसकेपछि त स्वत डिभोर्स भइहाल्यो नि त होइन।
हुँदैन नि त्यसो, स्वतः हुँदैन, हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन।
हजुर
तपाईँको त्यसरी हुँदैन। म एकछिन बुझाउँछु तपाईँलाई। नमस्ते, हजुरको नाम?
नमस्ते, म जसमणि राई, जसमणि राई मेरो नाम चाहिँ। हजुर हजुर, हामी सबै
ए दाजुभाइ हो तपाईँहरू?
दाजु
अब उहाँ चाहिँ
दाजुभाइ हो होइन।
जेठो दाइ पाहाडमा हुनुहुन्छ अब अहिले
तपाईँको भाइ हो,
उहाँ मेरो साइला दाजु हो, उहाँ माइला, उहाँ साइला, म काइलो हो।
दाजु हो? अब भाउजू त छैन घरमा, दाजु भर्खर आएको छ, तपाईँ के भन्नु चाहनुहुन्छ भाउजूलाई?
हजुर, भाउजू हुनुहुन्न, म पनि दुबईमा नै थिएँ। त्यस्तो अस्ति हाम्रो अब आमाहरू, तेस्रो भाइहरू, भान्जाहरू दुर्घटना, सवारी दुर्घटनामा परेपछि हामी इमर्जेन्सी दुबईमा थिएँ होइन।
तपाईँ दुबईमा हुनुहुन्थ्यो? ए साह्रै पीडामा रहेछ तपाईँ त, परदेशी मान्छे।
अब एकदमै सबै परदेशी नै छौँ हामी। अनि अब अरू त के भन्नु, हामी यो फ्रेममा यति सबैजना अताउनु पर्छ जस्तो त मलाई लागेको थिएन होइन। तर तपाईँहरूले यो हाम्रो जुन पहिलाको घटनाक्रमलाई पनि उजागर गरिदिनु भएको कारणले गर्दाखेरि अब हामी पनि फ्रेममा अताउने एउटा अवसर मिल्यो होइन।
दुःखको कुरा हो। त्यतिखेर बोल्ने मौका पाउनु भएन तपाईँहरूले,
तर यो सुखको घडी नभएर त घडी त दुःखकै छ होइन।
दुःखको छ।
त्यसमाथि दुःखमाथि अर्को दुःख त उहाँलाई झन् हाम्रो साइलो दाजुलाई परिआएको छ होइन। अब हामीलाई त एउटा दुःखको पहाडले थिचिराखेको अवस्थामा झन् अर्को भाउजूले अलिकति अब के बुद्धि बिगार्नु भयो कि होइन, के भयो त्यस्तो, के अपुग भयो, दुःख के भयो, त्यो कारणले त्यो अर्को पीडा थपिदिनु भएको छ। अनि अब हजुर, अब यस्तो मेन कुरा यहाँ के भन्न चाहन्छु भन्दाखेरि म यहाँ हामी यति भाइ, हामी जम्मै अब सात भाइ दुई बहिनीमध्ये हामी यहाँ यति भाइ उपस्थित भइरहँदाखेरि के भन्न चाहन्छु भने अस्तिको चैत 1 गतेको घटनामा जस देवासन मृत्युआसन गर्नुहुने हाम्रो आमा, ममतामयी आमा, हाम्रो एकदमै प्यारो कान्छो भाइ होइन, जसले एउटा डिग्री होल्डर हाम्रो कान्छो भाइ अनि प्यारो भान्जा, उहाँहरू अब उहाँहरूको अब दिवङ्गत आत्माको चिरशान्तिको कामना गर्दछु।
अब यो भिडियो हेर्दै छ भने भाउजूले मास्टर पढिराख्नु हुने कति
उहाँहरूलाई सधैँभरि सुम्निमा पारुहाङले रक्षा गरून् र हामीलाई पनि अहिले हेरिरहनु भएको छ होला होइन, यो घडीमा हेरिरहनु भएको छ होला, हामीलाई पनि आशीर्वाद दिनु नै हुन्छ हाम्रो आमाले होइन। अब सब यतिकै अब मिस गरिरहेछौँ, धेरै नै सम्झिराखेका छौँ, तर त्यही कुराहरूलाई मात्रै सम्झिराखेर पनि भएको छैन होइन। अब जाने त गइहाल्यो, बाँच्ने त आफ्नो हरेक गतिविधिहरू अगाडि बढाउनै पर्यो होइन, बाँच्नै पर्यो, जिउनलाई दुःख गर्नै पर्यो, परदेश लाग्नै पर्यो। म पनि अब आजै मात्र काठमाडौँ लाग्ने मेरो अब फ्लाइट भोलि पर्सिको छ, मेरो दुबईको हो।
कुन देशमा? ए तपाईँ नि डबल डिग्री हो कि डिग्री हो?
म चाहिँ ब्याचलर कम्प्लिट हो होइन, ब्याचलर डिग्री मैले डिग्री फर्स्ट सेमिस्टरको चाहिँ एक्जाम दिएको थिएँ, त्यस पछाडि म बाहिर दुबई गएँ।
ए डिग्री जोइन गर्नु। ए अब तपाईँ एउटा डिग्री नै भनौँ न होइन, एउटा डिग्री पढ्दै गर्दाखेरि नेपालमा तपाईँ अहिले कुन देश भन्नुभयो?
दुबई।
दुबई। पहिला नै जानुभयो?
हजुर, म 8 वर्ष भइसक्यो।
तपाईँ डिग्री गरेर 8 वर्षसम्म दुबईमा काम गर्नु होइन, यति धेरै चाहिँ हाम्रो पढाइमा खर्च हुन्छ, यस बिचमा के भन्न चाहनुहुन्छ?
होइन, अब त्यही छ, अब बिना रहरले त कोही पनि विदेशिन चाहँदैन होइन, बाध्यता नै हो होइन, बाध्यताले नै विदेशिने, सबै हामी त्यस्तै नै छ, हाम्रो सबै दाजुभाइको स्थिति त्यस्तै नै छ। विदेश जाने अब पहिला सबभन्दा पहिला दाजुभाइले लाग्नुभयो, भाइ बहिनीले मैले पढ्न अवसर नपाए पनि भाइ बहिनीले पढ्न अवसर पाउन् भनेर उहाँ पहिला जानुभयो होइन, जेठा दाजु जानुभयो। अनि त्यसरी हुँदै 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 त्यही क्रममा म पनि होइन, उता हाम्रो कान्छो भाइ सबैजना त्यस्तै नै छ। हाम्रो चाहिँ पारिवारिक एउटा वैदेशिक रोजगारबाट नै हाम्रो चलिरहेछ होइन, अहिलेको उसमा चाहिँ सबै कुरा घरबार चलिरहेछ।
घरबार
अब अनि
मैले चाहिँ भन्नु खोजेको त्यस्तो ब्याचलर पास गरेर डिग्री गर्नु, डिग्री गरेर पनि त्यही खाडी मुलुकमा जानु बाध्यता हाम्रो?
होइन, त्यो त स्वतः छ नि। अब हाम्रो नेपालको स्थिति, नेपालको यो अब हरेक कुराको स्थिति, राजनीतिक स्थितिदेखि लिएर आर्थिक स्थिति सबै कुराहरूले बुझ्दाखेरि त त्यो त हामी योग्यता क्षमता भएको पनि हामी त्यहाँ विदेशीमा बाध्य हुनुको कारण त यहाँ अब हाम्रो नेपालको यो एउटा अस्थिरता न हो होइन। सबै कुरा अब यहीँ हामीलाई भएको भए, त्यो अवसरहरू मिलेको भए त हामी किन त्यहाँ गएर चाहिँ त्यस्तो अब 55 डिग्रीको तापक्रममा हामीले किन दुःख गर्नु पर्थ्यो र होइन। यदि यसरी त्यसरी सकेको भए हामीले हाम्रो परिवारसँग छुट्टिएर आज यो अवस्था पनि नहुने थियो होला नि होइन। त्यस्तो छ। अब त्यही नै एउटा
त्यही त मान्छेले पढौँ कि नपढौँ भन्ने पनि दोधारमा पार्ने हाम्रो नेपाल सरकारै हो नि।
हजुर नेपाल सरकारले नै हो अब। र
तपाईँले त्यत्रो पढ्दाखेरि कम्ती पैसा सिधाउनु भयो त होइन, तर केही गर्छु भनेर
हो त, हो त, त्यही त हो त। अब त्यसलाई हिसाब गर्ने हो भने त त्यो समय त्यतिकै बर्बादी भयो होइन।
समय बर्बाद गर्नुभयो। आखिरी के पाउनुभयो त लास्टमा? खाडी मुलुक जानु नपढेको भने आखिर खाडी मुलुकै जाने पर्थ्यो तपाईँ।
हजुर हजुर हजुर,
अब डिग्री गरेर के गर्नु, खाडी मुलुकै त जानुपर्ने छैन र।
खारी मुख नै हजुर, त्यही नै दुःखको कुरा छ।
दुःख लाग्दो। दर्शकबिन हेर्नुहोस्, उहाँ त एउटा उदाहरण मात्रै हो। यस्ता उदाहरण त नेपालमा कति छन्। कति गरिब दुखीले एक छाक नखाई नखाई मान्छेले डिग्री गर्छन्, ब्याचलर गर्छन्। ब्याचलर पास गर्नु मात्रै 4 वर्ष लाग्छ होइन, त्यहाँदेखि डिग्री गर्नु कति लाग्छ अनि कति खर्च हुन्छ। गरिब दुखीलाई कहाँदेखि पैसा ल्याउने? अनि फेरि जाने त कहाँ? दुबई। उहाँ 8 वर्ष बसेर आउनुभयो, जाने चाहिँ फेरि दुबई हो। उहाँ डिग्री पढ्दै हुनुहुन्थ्यो, तर जाने कहाँ? खाडी मुलुकमा। नपढ्ने कहाँ जाने? त्यही खाडी मुलुकमा। अब खाडी मुलुकमा जाँदाखेरि हेर्नु त श्रीमती पहिला गरे धङ्से। अनि हामीले के गर्न सरकार, यी श्रीमती पहिला जाने, श्रीमानलाई अर्को ल्याउनेलाई एउटा संविधानमा एउटा आँट्दैन, दुईवटा हरफ अक्षर आँट्दैन। यसको प्रक्रिया के छ? अदालत छ भन्छ। अदालतले गर्ने भए उहाँहरू मिडियामा बारम्बार आउने के जरुरी थियो? हाम्रो पनि के जरुरी उहाँहरूको कुराहरूलाई यसो उजागर गर्नको लागि? संविधानमा सानो अक्षरमा लेखिएको भए यो दुःख पाउँथ्यो आज। यो हत्याकाण्ड जस्तै बलात्कार जस्तै चाहिँ च्याप पक्रेर छिटो न छिटो छलफल गराउने एउटा कानुन संविधानमा बनाएको भए प्रहरीले खोज्थ्यो होला, तर तपाईँको खोजिदियो त?
हजुर त्यो हजुर हजुर हजुर।
नै खोजेन खै।
खोजिदियो?
हजुर, मैले 24 घन्टा नबित्दै सम्पर्कविहीन भएको 24 घन्टा नबित्दै मैले प्रहरीमा निवेदन गरेँ होइन। अब मैले हुलिया दिएँ, फोटो दिएँ, अनि अब त्यहाँबाट चाहिँ अब खोजी कार्य छ भन्नुहुन्छ। यो हाम्रो चारैतिर जान्छ, बोर्डर साइड पनि जान्छ, सबै भन्छ। मैले अब बारम्बार धाउँदा पनि अब केही त्यहाँबाट पनि केही पारा नलागेपछि मैले अन्तिममा मिडिया अपनाउनु पर्यो।
मिडिया अपनाउनु भएको तपाईँहरूले होइन,
अनि मैले हजुर कल डिटेलहरू मैले झिक्न लाएँ, लगभग लगभग झन्डै एक महिनै लाग्यो मलाई त्यो।
परिवारले नै अपनाउनु पर्यो।
एकचोटि मैले कल डिटेल माग्दाखेरि त्यो अर्काको नम्बर परेछ, उनीहरूले अब गलत लेखिदिनु भएछ नम्बर, जसको चाहिँ कल डिटेल आयो। तर अब त्यो चाहिँ अब मिस्टेक भएको कारणले फेरि कल डिटेल माग्दाखेरि अदालतमा टोक लगाउनु पठाउनु पर्ने भएछ। अनि फेरि अब कल डिटेल माग्दाखेरि फेरि पनि अर्को अब रिसेन्ड गर्नु पर्यो।
अनि हेर्नु त
त्यसले गर्दाखेरि टाइम पनि लियो। कल डिटेलमा पनि अब त्यो जुन अब हाम्रो बुहारीले चलाउने नम्बर चाहिँ त्यो जुन सम्पर्क जो हामीले शङ्का गरेको व्यक्ति बलरामकै नामबाट सिम निकालिएको रहेछ, त्यो कल डिटेलबाट पनि आयो, उहाँकै नामबाट निकालिदिएर त्यो कल उहाँले नम्बर चलाउनु भएको रहेछ। अनि त्यो नम्बर पनि उहाँ घरमै छोडेर जानुभयो।
दर्शकबिन
र कल डिटेलमा बारम्बार कुरा भएको चाहिँ त्यही अब व्यक्तिसँगको जुन उहाँहरूको बलराम राईको चाहिँ अब लास्टमा 34 देख्यो, बारम्बार कल भएको कल डिटेलबाट त्यही हामीले अब पायौँ।
बुझ्नुभयो।
त्यहाँ डिटेलबाट चाहिँ त्यही निस्क्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो नम्बर पनि घरमै छोडेर गएको कारणले हामीले खोज तलासी गर्न पनि अलिकति समस्या भयो। त्यसले गर्दाखेरि बाध्य भएर अलिक हामी मिडिया सेक्टरलाई नै अब पक्रिनु पर्यो भन्ने।
ल, जब तपाईँले विवाह गर्नु भएको छैन भने पनि तपाईँले विवाह गरेपछि आइलाग्ने यी नै हुन् र विवाह गरिसक्नु भएको छ, तपाईँको राम्रो परिवार छ भने पनि दशाले गर्दाखेरि एक आपसमा यत्रो बच्चा होइन, अब बिहा गर्ने बच्चाको नानीको आमासम्म पहिला जान्छ र बुढा भएको 50 वर्ष भएको ती वृद्धले पनि अर्को श्रीमती ल्याउँछ भने पछि त्यसको पीडा कति होला।
अब राम्रै थियो हाम्रो भाइ बुहारी होइन, अहिलेसम्म हाम्रो घर परिवारमा त्यस्तो छैन। अब त्यस्तो त छैन होला भनेर हामीसँग गर्ने कुरा पनि होइन। हाम्रो बुहारी चाहिँ अब जसरी भए पनि सम्पर्कमा चाहिँ आउनु पर्यो भन्ने।
सम्पर्कमा चाँडोभन्दा चाँडो आउनु पर्यो होइन। जो कोहीले यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि सक्दो चाहिँ सेयर गरिदिनु होला होइन। तथापि अब छिटोभन्दा छिटो मान्छेहरू चाहिँ फेला पारियोस् होइन। त्यसपछि चाहिँ फेला पारेपछि चाहिँ एक खालको त अब कानुनी प्रक्रिया भइहाल्छ नै होइन।
हाङसाङ नुमा राई उहाँहरूलाई केही पनि चाहिएको होइन। तपाईँले बुझ्नुभयो नि, तपाईँहरू सुटुक्कै जानुभयो होला, त्यस्तरी नै तपाईँ आउनुहोस् र उहाँहरूलाई डिभोर्स चाहिएको रहेछ। तपाईँ स्वतन्त्र रहनुहोला, तपाईँ भागेर के गर्नुहुन्छ? तर किन यसो मान्छेलाई तर्पणाउनुहुन्छ? तपाईँको श्रीमान भर्खरै विदेशबाट आएको छ, तपाईँलाई के लाग्छ जिन्दगी खेलाउना हो? के जिन्दगी तपाईँको त्यतिकै जाने हो? जिन्दगी त जिउन त बाँचुन्जेल लामो समय छ त।